दशैंका लागि काठमाडौंबाट घर फर्किनेहरूका लागि बसहरूको अग्रिम टिकट खुला भएको छ। काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्क, कलङ्की, बल्खु, पुरानो बस पार्क, कोटेश्वर, चाबहिल, स्वयम्भू, सुन्दरा, लगनखेल लगायतका स्थानबाट टिकट बुकिङको व्यवस्था मिलाइएको छ। टिकट काउन्टरमा पहिलो र दोस्रो दिन निकै भिड लागेको छ। यात्रुहरूले 3-4 घण्टा लाइनमा बसे पनि अहिलेसम्म टिकट नपाएको गुनासो गरेका छन्।
9:30 बजेदेखि चाहिँ लाइनमा बसिरहेको छु अर्घाखाँचीको टिकटको लागि भनेर, तर चाहिँ अहिलेसम्म पनि हाम्रो कुनै थाहा केही पनि छैन। भित्र काउन्टरमा सोद्धाखेरि चाहिँ टिकट प्याक भइसक्यो भन्ने सुने। अस्ति बेलुकादेखि नै खोलेको भन्ने सुनेको, आउन चाहिँ हिजो म आएन, चाहिँ हिजोदेखि प्याक भयो भन्ने कुराहरू सुनिरहेको छु अहिलेसम्म।
कहाँको लागि टिकट?
म अर्घाखाँचीको लागि।
हजुरको नाम के हो?
मेरो कृष्णप्रसाद पौडेल।
ल ल ल।
मेरो नाम विष्णु पाण्डे।
कहाँ जाँदै हुनुहुन्छ?
म तमघासको लागि टिकट काटिरहेको थिएँ। यो रो हेर्नुहोस् यति लङ छ कि अब म 2 बजे निस्कनु पर्ने छ, अब टाइम छैन। अनि बुटवलको लागि ट्राई गर्दै थिएँ मैले यहीँबाट। अनि त्यहाँ कस्तो छ भने तपाईँको केही रोहरू चाहिँ केरेको छ, केही रो चाहिँ उसले एउटा सिङ्गल बक्स जस्तो बनाएर राखेको छ। अलमोस्ट 10-12 सिटहरू त्यहाँ बाँकी छ। अनि लास्टको रो मात्र बाँकी छ, लास्टको रो मात्र दिन्छु, अरू दिँदैन भन्छ। अनि बच्चासँग जानुपर्ने छ नाइटको गाडीको लागि, अलिक गाह्रो हुन्छ। त्यहाँ के भन्छ, जस्तो एक दुईवटा रोमा, एउटा रोमा चाहिँ राउन्ड गरेको छ, त्यो चाहिँ गएकै हुन्छ होइन। अनि अर्को रोमा चाहिँ कस्तो छ भने यसरी एउटा बक्स लाइक रेक्टेङ्गुलर सेपमा बनाएको छ क्या, त्यो अलरेडी प्याक भयो जस्तो तरिकाले गराइरहेछ। लास्ट रो मात्र बिक्री गर्छ क्या। अनि 15 गतेमा धेरै गाडीहरू छ, सबैको लास्ट रो मात्र त हुँदैन नि, कहीँ न कहीँ केही बाँकी त हुन्छ। अनि लास्ट रोको लागि मात्र हुन्छ, अरू हुँदैन भन्छ। अनि त्यो गर्ने बिहेभ नेग्लिजेन्सी हेर्नु न कस्तो तरिकाले कुरा गरिरहेको हुन्छ। एटलिस्ट छैन भन्ने पनि एउटा तरिका हुन्छ नि त, छँदै छैन। सिन्डिकेट हटेर कोही के भयो ल भन्नु त, यहीँ हेर्नु न तपाईँले, सिन्डिकेट हट्यो भनेको छ, केही न केही त सहुलियत भएकै हो, त्यो लास्ट इयर जस्तो छैन होइन। बट अब सिन्डिकेट हट्यो भनेको छ, अनि प्राइभेट मान्छेलाई टिकट काट्नै पर्ने छ। त्यो सिचुएसनको एडभान्टेज त लिइरहेको छ नि त, जस्तै प्राइभेट जस्तै प्रालीहरूले पनि, बस कम्पनीहरूले पनि।
हजुर, टिकट पाउँदैन भन्छ, एउटा काउन्टर गयो अर्कोमा जा भन्छ, अर्कोमा गयो अर्कोमा, जाँदा जाँदै उयो मान्छे अघि भर्खर एकजना एक्सिडेन्ट भएर ढल्यो। समस्या त्यही हो, व्यवस्थापन अलि राम्रो हुनु पऱ्यो है।
गाडी बढाउनु पऱ्यो कि त्यही समस्या हो।
टिकट काउन्टरहरूमा बिचौलियाको घुसपैठ हुन नदिन जनपद प्रहरी परिचालन गरिएको छ। अहिलेसम्म कुनै यात्रुले गुनासो गर्न नआएको प्रहरी उपरीक्षक सुभाष देउवाले लोकान्तरलाई बताए।
यहाँको टिकटको लाइनको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
टिकटको लाइनको भन्नाले लाइन मिलाउने काम चाहिँ नि अब सिभिल पुलिसले हेरिरहेको छ। हामीले चाहिँ नि अब यो अलिअलि बिचबिचमा कतै विवाद भयो भने, लाइन सम्बन्धी विवाद भयो भने बिचमा गएर सम्झाइ बुझाइ गरेर लाइन चाहिँ मिलाउने सबै ठाउँ हेरेर विभिन्न ठाउँको आफ्नो आफ्नो छुट्टा छुट्टै प्रत्येक झ्यालमा छुट्टा छुट्टै काउन्टरहरू छ, त्यसैमा व्यवस्थित गराएर चाहिँ नि टिकटको व्यवस्था सहज रूपले पाउने व्यवस्था मिलाएको छ। सिभिलमा चाहिँ नि अब हाम्रो चाहिँ नि त्यो पाटो पाउन परेन। सिभिलमा पनि अब हाम्रो अपराध महाशाखाबाट खटिएको छ, अनि यता अब परिसरबाट पनि खटिन्छ, त्यो हामीलाई थाहा हुँदैन। अब पुलिस वाहनाताले अब त्यतिसम्म जानकारी चाहिँ हुन्छ सबै ठाउँबाट सिभिल प्रहरी खटिन्छ भनेर। मेरो ट्राफिकको पाटो हो, म चाहिँ नि यहाँ हेल्प डेस्कमा खटिएको। गुनासो खासै छैन, दुई चारवटा सामान्य त्यही अब कसैलाई अब त्यो भाडा सम्बन्धी अब चासो हुन्छ, नयाँ भाडा लिस्ट कस्तो हो, अब डिलक्समा कति पर्छ, एसीमा कति पर्छ। अब नर्मल गाडीको मान्छे झुक्किन्छ, नर्मल गाडीको भाडा दर हामीले कायम गरेर राखेको हुन्छ। डिलक्समा चाहिँ नि 20% एड गर्ने हो त्यही नर्मल भाडाको, अनि एसीमा चाहिँ नि 40%। त्यही कन्फ्युज भएर आइरहनुहुन्छ। सो भन्नाले अहिलेसम्म खासै गुनासो छैन, एकदम सामान्य रूपले गइरहेको छ। पश्चिमाञ्चल बस काउन्टरमा मात्र चाहिँ थोरै समस्या छ, किनभने त्यहाँ चाप बढी छ, चाप बढीको समस्या हो, अरू केही पनि छैन। सुदूरपश्चिमको थियो हिजोसम्म, अहिले छैन।
दशैंमा लाखौंको संख्यामा यात्रुहरू राजधानीबाट बाहिरिनेमा धेरै यात्रुहरुको भीड पश्चिम यातायातका काउन्टरहरूमा देखिएको छ। अपांगता भएका यात्रुहरुलाई लाइनमा नबसी काउन्टरबाट सिधै टिकट दिने व्यवस्था मिलाइएको छ।
16 गते बेलुका 7 बजे बुटवलसम्मको कति गते बिहानलाई
घन्टा लाइन लाग्यो यहाँ अहिले मान्छे कहाँ गए?
3-4 घन्टा बसेको मान्छे टिकटै काट्ने मान्छे नभएको।